चुनौती खतरा छ, तर हामी पनि सगरमाथाको देशमा जन्मिएको वीर गोर्खालीहरू हौँ नि। यस्तो टुर्नामेन्ट खेल्नु जानुभन्दा अगाडि एउटा दुईटा चाहिँ नि अन्तर्राष्ट्रिय टिमसँगै प्र्याक्टिस म्याच पनि खेल्नु पर्थ्यो। त्यो मात्रै अभाव हो हामीसँग। मेरो सेटरले यस्तो उठाउँछ भन्ने अब सबै ज्ञान छ र डिफेन्डरले यतिको उठाउँछ भन्ने पनि ज्ञान छ।
यति बेला हामीसँग मुख्य प्रशिक्षक कुमार राई हुनुहुन्छ। कुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, thank you very much.
आराम हुनुहुन्छ होइन?
एकदम एकदम आराम छ।
अब अहिले लगातार लगभग करिब 1-1.5 महिनाको होइन अभ्यास गरिसके पछाडि अब लगभग सकिएको छ।
हजुर
आज एनबिएले नेपाल भलिबल सङ्घले तपाईँलाई बिदाई पनि गरेको छ होइन?
हजुर,
काबा खेल्ने तयारी चाहिँ कस्तो छ बताइदिनुहोस् त।
यसपालि समय पनि राम्रो पायौँ कि एकदम खुलेर ट्रेनिङ गर्ने समय पनि भयो। दसैँ तिहार पऱ्यो बिचमा, त्यो भएपछि सबै छुट्टीमा कुनै टेन्सन बिना। अब धेरैजसो अन्डर 19 भनेपछि त विद्यार्थीहरू पढ्ने भए, विद्यार्थीहरू पढाइको एकदमै तनावमा बस्नुपर्ने अवस्था हुन्थ्यो। अब अहिले चाहिँ ठ्याक्कै बिदा परिदिएपछि उनीहरूले पढाइको तनाव लिनु नपर्ने बेला परेकाले गर्दाखेरि एकदम माइन्ड फ्री भएर ट्रेनिङ गर्न पाइयो र धेरै रमाइलो लागिरहेछ, धेरै राम्रो भइरहेछ अहिले।
लगभग 1-1.5 महिनाको हो होइन? यो समय भनेको चाहिँ पर्याप्त त समय हो अथवा चाहिँ अझै गर्न पाएको भए अझै राम्रो टिम बलियो हुन्थ्यो भन्ने हो?
हजुर, 45 दिन।
तपाईँ त एकदमै भलिबलमा एउटा प्रशिक्षकमा एउटा लामो अनुभव छ तपाईँसँग चाहिँ, तपाईँको ऊ चाहिँ के हो भन्नुहोस् त?
हजुर, होइन, पर्याप्त समय पनि होइन, नपुग समय पनि होइन, राम्रो समय हो यो। यति चाहिँ हामीले समय पाएपछि लगभग केही गर्न सक्छौँ। अब अझ राम्रो समय भएको भए नि झनै राम्रो हुन्थ्यो। हुनुपर्ने नियम अनुसार चाहिँ के हो भन्दाखेरि एउटा दुईटा यस्तो टुर्नामेन्ट खेल्नु जानुभन्दा अगाडि एउटा दुईटा चाहिँ नि अन्तर्राष्ट्रिय टिमसँगै प्र्याक्टिस म्याच पनि खेल्नु पर्थ्यो। त्यो मात्रै अभाव हो हामीसँग, अरू सबै राम्रै छ।
त्यो खेल्न पाएको भए हाम्रो टिमको मापन चाहिँ के हो भन्ने कुरा चाहिँ होइन ठ्याक्कै अनुमान लगाउन सकिन्थ्यो।
एकदमै एकदम अन्तर्राष्ट्रिय अनुमान लगाउन सकिन्थ्यो। त्यो चाहिँ हुनुपर्छ कि खासमा कुनै पनि टुर्नामेन्ट गर्नु अगाडि, खेल्नु अगाडि अन्तर्राष्ट्रिय क्लबहरू अथवा अन्तर्राष्ट्रिय टिमहरूसँग यसो सो म्याचहरू खेल्यो भने त्यसको चाहिँ अर्कै किसिमको चाहिँ
नभए हाम्रै नेपालकै सिनियर टिमसँग खेल्दा पनि त के रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्थ्यो के हुन्छ त्यो पनि एउटा।
त्यो पनि हुन्थ्यो। अब अहिले हामीसँग त्यति साह्रो समय मिलेन भनौँ न,
तर राम्रो कुरा उठाउनु भयो तपाईँले चाहिँ, जानुभन्दा अगाडि चाहिँ एउटा अभ्यास एउटा खेल गर्न पाएको भए, अभ्यास म्याच गर्न पाएको भए हाम्रो चाहिँ टिमको मापन के हो भन्ने कुरा चाहिँ एउटा अनुमान लगाउन सकिन्थ्यो होइन?
अभ्यास म्याच चाहिँ खेल्नुपर्छ, अनुमान लगाउन सकिन्छ एकदमै। त्यो चाहिँ
जस्तै टिमको यो चाहिँ 1-1.5 महिनासम्म चाहिँ अभ्यास खेल गर्दै गर्दा टिमको सन्तुलन कस्तो भएको छ भन्नुहोस् त? टिम कम्बिनेसन कतिको मिलेको छ?
टिम एकदम राम्रो मिलेको छ। एकले अर्कालाई मेरो सेटरले यस्तो उठाउँछ भन्ने अब सबै ज्ञान छ र डिफेन्डरले यतिको उठाउँछ भन्ने पनि ज्ञान छ। सबै चाहिँ त्यो हाम्रो चाहिँ एक आपसमा चाहिँ एउटै टिम भइयो भनौँ न। यति अवधिमा चाहिँ सबैजनाको बिचमा चाहिँ कोअपरेसन एकदम राम्रो भइसकेको छ।
उद्देश्य चाहिँ के छ? तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, उद्देश्य चाहिँ के छ?
अब यो कहिलेकाहीँ खेलमा लकले चाहिँ फेभर गरेन भने नेगेटिभ रिजल्ट पनि आउने गर्छ। यो मैले धेरैचोटि अनुभव गरेको कुरा हो होइन। एकदमै राम्रो खेल्ने खेलाडीले पनि त्यही स्तरको खेल नखेल्न सक्छ। त्यसमा पनि लेडिजले ठ्याक्कै चाहिँ म्याचको अघिल्लो दिनतिर अथवा म्याचको दिनतिर त्यो पिरियड भइदियो भने त्यसको असर चाहिँ कसैलाई चाहिँ त्यो बेलामा चाहिँ बेसी पेट दुख्ने हुन्छ। अब त्यो कुरा त बाहिर मान्छेहरूलाई थाहा हुँदैन। ऊ फलानु रातभरि मोबाइल हेरेछ, कोचले त्यसलाई वास्ता गरेन, त्यो कोचै खत्तम भन्छ। उसको शारीरिक अवस्था के भइरहेछ, कति पीडा बोकेर गइरहेछ, कति दुखाइ सहिरहेछ, यस्तो कुराहरू चाहिँ थाहा हुँदैन नि त। अब त्यसलाई भन्छ ब्याड लक। यस्तो ब्याड लकहरू परेन भने होइन, कहिलेकाहीँ अब हात नलाग्ने, कहिलेकाहीँ अचानक चाहिँ खोकीसोकी लाग्ने, कता पेट दुख्ने, फुड पोइजन हुने, राम्रै खानेकुरा खाँदा पनि कहिलेकाहीँ त्यस्तो हुनु भइदिन्छ। अनि त्यो कारणले गर्दा यस्ता ब्याड लकहरू भएन भने भगवान्को कृपाले अब सबैजनाको स्वस्थ अवस्थामा रहेर यो अहिलेसम्म प्र्याक्टिस गरे अनुसारको खेल प्रदर्शन गरे भने चाहिँ हामी चाहिँ गोल्ड मेडलमा टार्गेटमा छौँ अहिले।
यसपालि चाहिँ
यसपालि चाहिँ हामी अब किनभने हामीले ब्रोन्ज त थर्ड त ल्याइसक्यौँ, अब यहाँ फर्स्ट सेकेन्ड थर्ड त्यो तिनटै टिम त्यहीँ छ अहिले होइन।
ल्याइसक्नुभयो हो।
अब तिनटैमा हामी तेस्रो टिम छौँ होइन। पहिलो र दोस्रोले त आयोजनै गरेको छ, होम ग्राउन्ड प्रयोग गर्ने उनीहरूको दाउमा छन् होइन। अनि अब पहिलो टिम किर्गिस्तान छँदैछ। अब हामी चाहिँ पालो पनि हाम्रो हो भन्ने हामीले चाहिँ सोचिरहेछौँ।
चुनौती चाहिँ कतिको छ भन्नुहोस् त? अब चुनौती अरू देशहरूको टिमलाई चाहिँ कसरी हेर्नुभएको छ, चुनौती चाहिँ कति धेरै चुनौती छ जस्तो लाग्छ?
अब चुनौती त पक्का छ, पक्का हुन्छ, किनभने हामीभन्दा अरू देशको टिमको लगानी बेसी राम्रो, उनीहरूको के अरे चाहिँ नि अनुभव राम्रो, अब 13 इयर्स 15 इयर्स को एज ग्रुपको गेमहरू खेलिसकेका खेलाडीहरू हुन सक्ने होइन। त्यो कारणले गर्दाखेरि लगानी पनि राम्रो। जस्तै अब आयोजक टिम श्रीलङ्काको कुरा गरौँ, श्रीलङ्का आफै आयोजक भएको कारणले उसले सिल त अब ट्रफी त उसले आफ्नैमा राख्नलाई नै कोसिस त गरेकै हुन्छ, भव्य तयारी त पक्का त्यहाँ छ।
ओहो।
त्यस कारणले गर्दाखेरि चुनौती नभएको त पटक्कै होइन, चुनौती खतरा छ। तर हामी पनि सगरमाथाको देशमा जन्मिएको वीर गोर्खालीहरू हौँ नि, केही न केही त गएर त्यहाँ गर्छौँ होला भन्ने त हामीले त के अरे चाहिँ नि पोजिटिभ भाइब्स बोकेर त जानु पऱ्यो नि। गोर्खालीहरू त लड्न थालेपछि त फेरि के अरे चाहिँ नि उच्च स्तरको हतियारको अगाडि नाङ्गो हातले पनि लड्छ नि त। त्यस कारणले गर्दा हामी पनि कम चाहिँ छैनौँ र देशलाई एउटा न एउटा खुसियाली, यो शोकमा डुबेको अवस्थामा, सारा नेपालीहरू दुःख मानिरहेको अवस्थामा हामीले त्यहाँ मेडल ल्याइदियौँ भने, हामी फर्स्ट भइदियौँ भने सारा नेपालीहरू हाँस्छन्, हाँस्ने छन्, खुसी हुने थिए। त्यो भएको कारणले नि मैले चाहिँ यसपालि दसैँ भनिनँ, तिहार भनिनँ होइन, म सबै समय त्यसैमा दिएर एकदम लागि परेको छु होइन। गर्दा गर्दै पनि कहिलेकाहीँ हुँदैन भने त अब के गर्ने होइन, तर अब राम्रो होला भन्ने आशा गरौँ।
जस्तै खेलाडीकै कुरा गर्ने हो भने न्यू डायमन्डबाट खेलेका खेलाडीहरू, न्यू डायमन्ड तपाईँकै क्लबबाट खेलेका होइन खेलाडीहरू 6 जना सम्भवतः 7 जना खेलाडी चाहिँ अहिले टिममै छन् होइन।
7 जना
तपाईँ कोही टिममा खेलिरहेका तपाईँकै हातबाट चाहिँ ती भलिबल सिकेका खेलाडीहरू होइन, तपाईँले त कसरी हान्नुपर्छ कसरी फाल्नुपर्छ भनेर त हुर्काउनु भयो, सिकाउनु भयो होइन। ती खेलाडीप्रति एउटा भएको कारणले गर्दा आफ्नै हातबाट चाहिँ हुर्किएका खेलाडी भएको अझ बढी तपाईँ विश्वस्त हुनुहुन्छ होला खेलाडीप्रति, के छ खेलाडीप्रति कतिको विश्वस्त हुनुहुन्छ भन्नुहोस् त?
अब राम्रैसँग चाहिँ नि राम्रै खेल प्रदर्शन गर्लान् भन्ने चाहिँ आशा गरिएछ। किनभने यो 45 दिनको पिरियडमा पनि सुरुमा आउँदा जे जस्तो स्तर थियो त्यो स्तरभन्दा सुरुमा जे जस्तो हामीले चाहिँ सेलेक्सन गरेर राखेको बेलामा जुन स्तर थियो त्यो स्तरभन्दा चाहिँ फार बेटर भएका छन् सबै कुरामा, ब्लकिङमा, अब डिफेन्समा, सर्भिसमा जम्मै। तर के चाहिँ भइदिन्छ भने बाहिरबाट भन्न सजिलो हुन्छ, भित्र कोर्टभित्र खेल्न त्यति सजिलो हुँदैन, सोचेको जस्तो हुँदैन। अघि मैले भनिहालेँ, लकले फेभर गरेन र कतै केही भइयो भने त अब के भन्नु, गाली खाने भन्दा उपाय हुँदैन। त के कारणले चाहिँ नि यस्तो भयो होला भन्ने मान्छेको सोचाइ हुँदैन। खालि सिधा सिधा ए गराएन, त्यसले जानेन, खेलाएन, त्यो खत्तम रहेछ भन्ने बाहेक त अब हाम्रो ट्रेन्ड छैन। त्यसो चाहिँ नहोस् भन्ने खालको होइन। मैले चाहिँ अब मेरो चाहिँ सोचाइ के भने
लगभग हामी कार्यक्रम अन्त्यतिर पनि छौँ होइन।
हजुर
अब अहिले त अझ तपाईँले चाहिँ अहिले चाहिँ दशरथ रङ्गशालाको कभर हल मात्रै तपाईँले चाहिँ अभ्यास गर्नुभएको छैन, दुई दुई ठाउँ अघि तपाईँको उपाध्यक्षजीले भनिसक्नुभयो होइन। तपाईँको आफ्नै न्यू डायमन्डमा पनि बिहानको एउटा एक सत्रमा चाहिँ तपाईँले त्यहाँ अभ्यास सिकाउनुहुन्छ, फेरि आएर रङ्गशाला सिकाउनुहुन्छ।
हजुर
यो यसरी फुल टाइम चाहिँ कसरी दिन सक्नुहुन्छ? एउटा तपाईँ त एउटा पाको उमेर, एउटा लामो अनुभव भएको एउटा प्रशिक्षक पनि हुनुहुन्छ होइन, यो कसरी एउटा अहिले रेस्ट गर्न पाए हुन्थ्यो भन्ने तपाईँको त्यो मनमा आउँछ आउँदैन?
एकदम। त्यो चाहिँ आएको छैन, केही न केही अझै गर्नु छ। अब अन्तर्राष्ट्रिय मेडलहरू चाहिँ धेरैवटा जिताउनु पर्छ होइन, र नेपाल चाहिँ वर्ल्डको एउटा वर्ल्ड ऱ्याङ्किङमा पर्नुपर्छ भन्ने मेरो सोचाइमा छ। त्यस कारणले गर्दाखेरि अहिले नै म चाहिँ थकानमा चाहिँ हुन्न होला, अझै वर्षौँ चाहिँ लागि परेर अझ राम्रो खेलाडी जन्माउला भन्ने सोचमा छु। यो न्यू डायमन्ड भनेर जुन कुरा आउँछ, ए त्यो न्यू डायमन्ड भन्छ, त्यो चाहिँ मलाई त्यो सुन्न मजा लाग्दैन। त्यो न्यू डायमन्डै होइन, त्यो नेपालै हो।
नेपालै हो।
म नेपालको टिम कसरी राम्रो बनाउँछु भनेर लागि परेको। त्यो न्यू डायमन्ड भनेको चाहिँ त्यो रङ्गमञ्च भनौँ न, त्यो सिक्ने एउटा प्लेटफर्म हामी आफैले लाखौँ लाख लगानी गरेर हामी आफैले बनाएको ठाउँ मात्रै हो, त्यो ठाउँको नाम मात्रै हो त्यो।
न्यू डायमन्डलाई मैले हेरेको छैन।
तर त्यहाँ न्यू डायमन्डमा कोही पनि जन्मिया छैन। कोही दार्चुलामा जन्मिया छ, कोही पर्वतमा जन्मिया छ, कोही कास्कीमा जन्मिया छ, कोही सङ्खुवासभामा जन्मिया छ, देशको कुना कन्दरामा जन्मिया छ, दुखी परिवारमा जन्मिया छ। त्यहाँबाट त्यहाँ अवसर दिलाइएछ। के को अवसर दिलाइएछ भन्दाखेरि राष्ट्रिय खेल खेल्ने, देशको इज्जत राख्ने, कसरी यो देशलाई संसारमा चिनाउने। लागि परौँ त सबैजना हामी लागि परौँ, लागि परेर चाहिँ यो देशलाई चाहिँ हामी संसारमा, ओहो भलिबल भनेको त वर्ल्डमा त अहिले अब जापान, थाइल्यान्ड, चाइना होइन, यो एसियाको कुरा गर्ने हो भने उतातिर गर्ने भने अब टर्की होइन, ब्राजिल, इटाली भनेर नाम लिन्छन् भने अब नेपालको बारम्बार नाम लिने अवस्था पुर्याउन हामी सब नेपाली मिलेर लागौँ न भनेर पो म त लागि परेको। म मेरो व्यक्तिगत स्वार्थको लागि लागे होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो कमेन्टहरू सुन्दा देख्दा पनि मलाई अलि हतोत्साहित पनि हुन्छु के, सारा यस्तो गर्न खोजेको छु, सारा जनता नेपालीलाई चाहिँ खुसी पार्न खोजेको मान्छेलाई त्यस्तो किसिमको निरुत्साहित हुने कमेन्टहरू चाहिँ नगरिदिए हुन्थ्यो भन्ने मात्रै छ। अरू कुरा त मलाई केही पनि छैन होइन, किनभने म अब म जिन्दगीमै नेपाली भलिबल विकासमा लाग्छु होइन, भलिबलको माध्यमबाट म देशलाई योगदान दिन्छु। अन्तिममा मर्ने बेला पनि म चाहिँ भलिबलकै बारेमा चाहिँ केही अर्थवृद्धि दिएर खेलकै बारेमा होइन, देशकै चिन्ता गरेर मर्छु। त्यस कारणले गर्दाखेरि राम्रो सोचका साथ म अगाडि बढिरहेको छु, त्यही कारणले सफल पनि हुँदै आउँदैछु र म सफल हुनु भने चाहिँ देश सफल, यो चाहिँ पक्का कुरा हो। यो यसपालि हामी सायद सफल भइन्छ होला भन्ने आशा गर्छु।
ओके, हस्, महत्त्वपूर्ण समयको लागि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.